नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा फेरि राजसंस्था पुनर्स्थापनाको आवाज उठ्न थालेको छ। राजसंस्था पक्षधरहरूका प्रदर्शनले तीव्र रूप लिन थालेका छन्। यता देशका ठूला राजनीतिक दलका नेताहरूका चर्का प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। हो, यो परिस्थितिमा अब देशको राजनीति कसरी अगाडि बढ्छ होला? हामी आजको यो संवादमा विशेष गरी राजसंस्था पक्षधरहरूका पछिल्ला प्रदर्शनहरू, गणतन्त्र पक्षधरहरूका प्रतिक्रिया र अब विश्वको राजनीति जे जसरी अगाडि बढ्दैछ त्यसले नेपालमा पार्न सक्ने प्रभावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ माओवादी युद्धमा त्यति बेला प्रभावशाली नेताका रूपमा आफ्नो छवि बनाउनु भएका यति बेला क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक।
मैले कुराकानीको सुरुवात अघि जो पृष्ठभूमिमा जे भने त्यहीँबाट अगाडि बढाउन चाहेँ। अहिले देशमा फेरि राजसंस्था पुनर्स्थापना गर्ने भनेर एक प्रकारको आन्दोलन सुरु भएको छ। तपाईँलाई के लाग्छ, राजसंस्था पुनर्स्थापनाको यो आन्दोलन चाहिँ देशमा जो नयाँ राजाहरू भनिन्छ नि, कतिले ओली राजा भन्छन्, देउबा राजा भन्छन्, प्रचण्ड राजा भन्छन्, यी नयाँ राजाहरूका कारणले सुरु भयो या के कारणले?
अब यसको चाहिँ दुईटै कारण छन्। एउटा कारण के छ त भने राजतन्त्र नेपालमा लामो समयदेखि 240 वर्षसम्म राजतन्त्रले शासन गरेको, जनता त्यो राजतन्त्र राम्रो भन्ने भएको भएदेखि त्यत्रो आन्दोलन उठाउन गाह्रै हुन्थ्यो। हुन त त्यसको नेतृत्व हाम्रो पार्टीले गरेको थियो, तैपनि राजतन्त्रले नेपाली जनतालाई आकर्षित गर्ने ठाउँ थिएन त्यतिखेर र राजतन्त्रको विरुद्धमा चाहिँ लाखौँ जनताहरू सडकमा उत्रेकै हुन्। तर उनीहरू जनताको त अपेक्षा थियो, त्योभन्दा राम्रो व्यवस्था आउँछ भन्ने लागेको थियो, नेताहरूले त्यस्तो आश्वासन पनि दिएका थिए। तर हुँदै जाँदाखेरि के भने दशौँ वर्ष बितिसक्दाखेरि पनि त्यो व्यवस्था जुन आयो लोकतान्त्रिक गणतन्त्र, त्यसले चाहिँ जनताका मागहरूको सम्बोधन गर्न सकेन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पनि सकेन, जनजीविका पनि अब यति भद्रगोल भयो कि अब चाहिँ कुनै युवा नै देशमा नबस्ने अवस्था आयो। भनेपछि त्यो यो विकृति पनि चरम अवस्थामा पुग्यो। यो व्यवस्था जुन आयो 72 सालको संविधानले जुन चाहिँ नै परिभाषित गर्यो लोकतान्त्रिक गणतन्त्र, त्यसले जनताको समस्या हल गरेन, राष्ट्रको समस्या समाधान गरेन। नगरिसकेपछि अब जनताले चाहिँ अब विकल्प खोजिराखेका छन्। जनताले विकल्प खोजिराखेकोमा चाहिँ दुई तिनवटा विकल्प अहिले अगाडि आएका छन्।
के के विकल्प ती?
तपाईँले पृष्ठभूमिमा जुन पृष्ठ भन्नुभयो कि अब राजतन्त्र फर्किने भन्ने कुराहरू पनि उठिराखेको छ, त्यो एउटा सेक्सनले पहिले चाहिँ पञ्चायती पृष्ठभूमि भएकाहरूले विशेष गरेर र राजतन्त्रबाट राजतन्त्र भएको बेलामा फाइदा उठाउनेहरूले फेरि राजतन्त्र फर्काउन पाए हुन्थ्यो भन्ने उनीहरूलाई लागिरहेको छ र उनीहरू अलि भोकल भएर अहिले आएका छन्।
त्यसमा अर्को विकल्प, अरू दुईटा विकल्पका विषयमा एकछिनमा भन्नु होला। त्यसमा त्यति मात्रै छैन कि राजसंस्था हुँदाका समयमा जुन फाइदा उठाएकाहरूले मात्रै होइन, जस्तो तपाईँहरू त्यति बेला जुन पार्टीमा हुनुहुन्थ्यो माओवादी, त्यही माओवादीमा रहेकाहरू पनि यतातिर लागेका छन्। जस्तो दुर्गा प्रसाई होइन, माओवादीलाई त्यति बेला सहयोग गरेको, माओवादीमा रहेको, पछि उहाँ एमालेमा जानुभयो, अहिले राजसंस्था भन्दै हुनुहुन्छ। सँगसँगै अरू नेकपा एमालेका केही नेताहरू पनि त्यतातिर लागेका छन्, सांसद भइसकेका मान्छेहरू होइन। यसलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? तिनीहरूले त जो पञ्चायतकालीन अवस्थामा या त्योभन्दा पछाडि राजसंस्थाबाट कुनै प्रकारको लाभ लिएका होइनन् होला नि त। त्यो त वितृष्णा त्यतातिर चाहिँ जान थाल्यो, यता यो गणतन्त्रप्रतिको वितृष्णा भनेर भन्न सकिन्न।
त्यो पनि हो, मैले भन्दै थिएँ, त्यो एउटा जुन वितृष्णा पैदा भएको छ जनतामा, राम्रै मान्छेहरूले पनि चाहिँ अब चाहिँ नहुने भयो क्यारे यो व्यवस्थाले भन्नेमा त पुगिसकेका छन्। अब विकल्प दिने के भन्ने मात्रै कुरा हो।
र यो अहिले जुन व्यवस्था छ, अहिले कायम रहेको व्यवस्था भनौँ, त्यो व्यवस्थाप्रति जनताको नकारात्मक दृष्टिकोण छ। उनीहरूले त्यसलाई चाहिँ परिवर्तन गर्न चाहन्छन्, त्यसको विकल्पको खोजी भइराखेको छ। त्यसमध्ये एउटा विकल्पको रूपमा चाहिँ राजतन्त्रलाई अगाडि सारिएको छ। अरू विकल्प पनि छन्, किनभनेदेखि अरू विकल्प भने के हो भनेदेखि जुन विकल्प अगाडि आउनु पर्थ्यो त्यो विकल्प त अहिले वास्तवमा त्यति स्थापितै भएको छैन।
अरू विकल्प के?
किनभने जनयुद्धमा जुन शक्ति चाहिँ नेतृत्व गरेको थियो त्यसको यो मागै थिएन यो लोकतान्त्रिक गणतन्त्र भन्ने, उसको त जनगणतन्त्र थियो।
के थियो त?
त्यो जनगणतन्त्र त अहिले जनगणतन्त्र मान्नेवालाहरू जो चाहिँ सत्तामा को ऊ स्वाद चाखे तिनीहरूले आफ्नो एजेन्डा छाडिदिए, जनगणतन्त्र भन्ने नै छाडिदिए र लोकतान्त्रिक गणतन्त्रतिर गए। भएको त यो हो नि।
एउटा विकल्पलाई तपाईँले भनेको जनगणतन्त्र होइन, तर त्यो आवाज एकदमै मसिनो छ होइन?
हो, ठिक हो।
अनि अर्को विकल्प?
अब अर्को विकल्प चाहिँ जस्तो उनीहरूले भनिराखेका छन्, अगाडि सारिराखेका छन्, राजतन्त्रको एउटा जुन विकल्प अगाडि सारिराखेका छन् त्यो एउटा विकल्प मान्य हो भने त्यो विकल्पको रूपमा केहीले अगाडि सारेका छन्। अहिले त उनीहरूको चाहिँ त्यो चाहिँ अलिकति लामो समय चाहिँ त्यो अलि खुलेर आएको थिएन र अनि उनीहरूलाई व्यवस्था बदलिँदाखेरि जनताको आक्रोश यता फर्किने हो कि भन्ने डर पनि थियो। तर अहिले आएर चाहिँ के भनेदेखि अब यो चाहिँ अहिले विद्यमान जुन व्यवस्था छ त्यो व्यवस्थाप्रति जनताको जुन नकारात्मक दृष्टिकोण बनेको छ, अब उनीहरूले चाहिँ अब यो बेला चाहिँ उचित बेला हो, अब यो विषयलाई चाहिँ अगाडि बढाउने बेला आयो, अब राजतन्त्रको चाहिँ माग गर्ने बेला आयो भनेर चाहिँ त्यो गरिरहेका छन्। त्यसकारण अब अहिले भन्ने हो भने मोटामोटी तिनवटा धार छन् नेपालको राजनीतिमा। एउटा धार चाहिँ यथास्थितिवादी छ, जो चाहिँ अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र छ त्यसबाट भरपुर भरपुर लाभ उठाएको छ त्यसले, र आफूलाई क्रान्तिकारी पनि भन्न भ्याएको छ।
यसैलाई टिकाउन चाहन्छ।
अनि अर्कोतिर भ्रष्टाचार गर्ने, यो सबै चाहिँ देश लुट्ने सारा कामहरू पनि त्यही पक्षबाट भइराखेको छ। किनभने उनीहरू सत्तामा छन् नि, सत्तामा नभएकोले त के के लुट्ने कुरा आएर, त्यसकारण चाहिँ उनीहरूले त्यो काम गरिराखेका छन्। त्यस हुनाले उनीहरू यसलाई टिकाउन चाहन्छन्, एउटा पक्ष त्यो छ। अहिले हेर्दाखेरि त्यो पक्ष प्रबल छ, किनभने सत्तामा पनि त्यही पक्ष छ।
तर त्यो पक्षलाई नै राज संस्था पक्षधरहरूले एक ढङ्गले मुटुमा ढ्याङ्ग्रो ठोके जस्तो देखिन्छ। मैले किन भने भनेदेखि अहिले अब कतिले पूर्व राजा भन्छन्, कतिले राजा भन्छन्। जस्तो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले म त राजा भन्छु भनेर उहाँले भन्नुभयो। अरू नेताहरूले पनि कतिले राजा भन्छन्, कतिले गद्दीन भन्छन्, कतिले अन्तिम राजा भन्छन्। आफ्नै ज्ञानेन्द्र शाहलाई सम्बोधन गर्ने आफ्नै प्रकारका शैलीहरू छन् होइन। तर जब गद्दीन राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्य पछिल्लो समयमा आयो नि प्रजातन्त्र दिवसका अवसरमा, त्यो वक्तव्यपछि त एक ढङ्गले भन्ने हो भनेदेखि त्यही ढ्याङ्ग्रो ठोकेर त होला नि सबैले भन्न थालेछन् कि जो गणतन्त्र पक्षधरहरू, जो अहिले तपाईँले अहिलेको व्यवस्था पक्षधर भनेर भनिरहनु भएको छ, उनीहरूले कि धेरै फुरफुर गर्ने होइन भनेर भनिरहेछन्। यदि राज संस्था पक्षधरहरूका गतिविधि सामान्य जस्ता लाग्थे भने त त्यति ठुलो चेतावनी दिनु पर्दैन थियो होला नि होइन? ढ्याङ्ग्रो ठोक्या हो कि होइन?
यो त्यो त उनीहरूको ढ्याङ्ग्रो ठोकेकै छ, त्यो जतिसुकै चाहिँ नभने पनि अर्को अर्को कुरा गरे पनि, किनभने उनीहरू आफूलाई थाहा छ नि आफूले जुन करतुत गरिरहेका छन् राष्ट्र र जनताको विरुद्धमा, त्यो त उनीहरूलाई थाहा छ। त्यसकारण यो राष्ट्रको विरुद्ध जनताको विरुद्ध त उनले कतिपय चाहिँ ठुल्ठुला गल्तीहरू गरेका छन्। त्यसकारण चाहिँ अब त्यो पनि भन्नाफोर हुने भयो र जनता हाम्रो विरुद्धमा छन् भन्ने कुरा पनि थाहा छ, जनताले विकल्प खोजिरहेका छन् भन्ने पनि थाहा छ। त्यसकारण चाहिँ उनले यसलाई सामान्य रूपमा लिएका छैनन्। र अहिले जुन ज्ञानेन्द्रको चाहिँ वक्तव्य जुन आयो त्यो पहिलेका वक्तव्यभन्दा गुणात्मक रूपले भिन्न प्रकारको पनि छ। पहिलेको प्रकृति कस्तो हुन्थ्यो भनेदेखि एउटा मन्दिरमा गएर दर्शन गर्ने बहाना बनाएर मलाई अझै पनि माया लागेको छ मेरो देशको भन्ने ओर्ने, हिन्दू धर्म चाहिन्छ भन्ने यस्ता यस्ता कुराहरू हुन्थे। तर अहिलेको चाहिँ एउटा अवसर, राजनीतिक परिघटनाको एउटा अवसरलाई रोजेर फागुन 7 को चाहिँ नि अवसरमा चाहिँ एउटा जुन वक्तव्य आयो त्यो वक्तव्य के छ भने यो चाहिँ मैले त्याग गरेँ, त्याग गर्दै आएको छु, राष्ट्रको लागि अझै त्याग गर्छु, म तयार छु, मलाई साथ दिनुहोस् भनेपछि त एउटा राजनीतिक पार्टीको नेताले अपिल गरे जस्तो अपिल भयो, त्यो त प्रत्यक्ष भयो नि। ल आउनुहोस्,
त्यो अपिलले त ठुलो तरङ्ग ल्याइदियो नि होइन?
हो, त्यसले त ल्याएकै छ।
यति बेला सडक पनि तात्यो, जो साथका लागि उहाँले आग्रह गर्नुभयो साथ दिनेहरू पनि सडकमा उत्रिए। म अब के होला भन्ने विषयमा एकछिनमा आउँछु, त्योभन्दा अगाडि चाहिँ यहाँसँग म सोध्दैछु कि यहाँ आफै माओवादी युद्धको एकजना प्रभावशाली नेता, यति बेला के भनिरहेछन् मान्छेहरूले भनेदेखि यहाँहरू जति बेला युद्धमा हुनुहुन्थ्यो यहाँहरूले नै संसदवादी दलहरू विशेष गरी काङ्ग्रेस र एमालेलाई किनारा लगाउने र राजासँग मिलेर भनौँ न राज संस्था राखेर अगाडि बढ्ने त्यो सम्झौता यहाँहरूले गर्दै हुनुहुन्थ्यो अरे र त्यसका लागि दरबारमा यहाँहरूले प्रस्ताव पठाउनु भएको थियो अरे। तपाईँले यो विषयमा चाहिँ आज एकदमै प्रष्ट रूपमा भनिदिनुहोस् कि यो विषय माओवादीकै कतिपय नेताहरूले स्वीकारेका छन् तर माथिल्लो तहका नेताहरूले होइन भन्न छाडेका छैनन्। यहाँ एकजना पाको उमेरको नेता भनिदिनुहोस् त यो कतिको सत्य हो या होइन भन्ने कुरा।
अब त्यहाँ त्यो बेला पनि तीन धार थियो राजनीतिमा युद्धको समयमा।
युद्धको समयमा।
एउटा त जनयुद्धको नेतृत्व गरिरहेको माओवादी पार्टी थियो, त्यो मुख्य शक्ति थियो, जनताको बिचको शक्ति चाहिँ। अर्को चाहिँ राज संस्था थियो, राजतन्त्र थियो, सेना फौज सत्ता चाहिँ सबै राजाको हातमा थियो, एउटा त्यो शक्ति थियो। अर्को चाहिँ खास गरेर विदेशी चाहिँ नि शक्तिहरूद्वारा अलिकति समर्थित भएको त्यस्तो एउटा शक्ति थियो जो गणतन्त्र ल्याउनेमा पहिले थिएन। त्यो एजेन्डामा थिएन नि त, त्यो कुनै लुकाएको कुरै होइन नि। नेपाली कङ्ग्रेस राजतन्त्रवादी हो भन्ने कुनै लुकेको कुरो हो र त्यो होइन। त्यो यति राज संस्थावाला थियो, सबै राज संस्थावाला थिए।
त्यति बेलासम्म त एमाले पनि राज संस्था भन्थ्यो, नेपाली काङ्ग्रेस पनि भन्थ्यो।
त्यसकारण चाहिँ अब हामीले जब युद्ध चाहिँ निर्णायक अवस्थातिर गइसकेपछि चाहिँ जहिले पनि चाहिँ क्रान्तिकारीहरूले के गर्छन् भने अब चाहिँ नि छलफलको बाटो अपनाउनु पर्ने आवश्यकता पर्छ त्यहाँ। के को लागि पर्छ त भने आखिर जो मरे पनि नेपाली नै मर्ने हो युद्धमा त। त्यसकारण चाहिँ कमभन्दा कम क्षति भएर चाहिँ नि उपलब्धि हासिल गर्ने उद्देश्य रहन्छ। त्यस हुनाले हामीले चाहिँ कमभन्दा कम क्षतिबाट चाहिँ नि जनगणतन्त्र स्थापना हुने जुन बाटो हो त्यो बाटो अङ्गीकार गर्नुपर्छ भन्ने त हामीले स्वतः सोचेको कुरा भइहाल्यो। र अनि त्यो बिचमा चाहिँ अब राजालाई पनि आवश्यकता पर्यो, किनभने युद्ध दमनले त सक्यो, रोकिएन, दमनले नरोकिएपछि अब के गर्ने अब, त्यसकारण ऊ पक्षलाई पनि आवश्यकता पर्यो र चाहिँ विभिन्न खालका प्रयासहरू चाहिँ त्यहाँ भए, कोही आधिकारिक भए, कोही बिचका मान्छेले ल्याए, के ल्याए। तर हामी चाहिँ के भने राजालाई त्यो बेला चाहिँ हामीले चाहिँ एउटा शक्तिको रूपमा त स्वीकार गर्ने कुरै भयो।
शक्तिको रूपमा स्वीकार गरेर नि तपाईँहरूले काङ्ग्रेस एमालेलाई किनारा लगाउने र राज संस्था राख्ने र तपाईँहरू शासन सत्तामा जाने हो, यो प्रस्ताव तपाईँहरूले राज संस्था स्वीकार्ने प्रस्ताव तपाईँहरूले त्यति बेला माओवादी युद्धका क्रममा दरबारमा पठाएको हो कि होइन हो भनिदिनुहोस् त। मैले सिधा यहाँबाट जान्न चाहेको त्यो हो र मलाई तपाईँले प्रष्टसँग यो विषयमा जनतालाई जानकारी दिनुहुन्छ भन्ने विश्वासका साथ यो प्रश्न यहाँसँग गरिरहेको छु म।
त्यो चाहिँ के भएको थियो भनेदेखि राजालाई चाहिँ एउटा त्यो वातावरणमा चाहिँ कसरी मुभ गर्ने भनेर जुन अप्ठ्यारो परिरहेको थियो, राजाले पनि स्वतः आफ्नो ठाउँमा पहल गर्ने कुरा त भइहाल्यो। खास गरेर पूर्व राजा ज्ञानेन्द्रको कुरा, ज्ञानेन्द्र होइन वीरेन्द्रको राजा भइरहेको बेलामा र चाहिँ त्यो केही सङ्केतहरू हामीले के देखाएको थियौँ भने, किनभने जनयुद्ध एक कदम अगाडि बढिसकेपछि चाहिँ जब चाहिँ मुठभेड हुन थाल्यो, हताहती हुन थाल्यो, त्यो बेला चाहिँ गिरिजाले चाहिँ एउटा ऊ माग गरेका थिए राजासँग, अब मलाई सेना परिचालन गर्न दिनु पर्यो, किनभने प्रहरीहरूले मात्रै माओवादीलाई नियन्त्रण गर्न सकिएन। त्यसकारण चाहिँ त्यो अधिकार चाहिँ प्रधानमन्त्रीलाई थिएन त्यो यतिखेर। संवैधानिक राजतन्त्र भएको हुनाले चाहिँ त्यो अधिकार त राजालाई थियो, त्यसकारण त्यो अधिकार मलाई दिनु पर्यो भन्दाखेरि हामीमा के सूचना आयो भने राजाले त्यो कुरो अस्वीकार गरे, म चाहिँ यो अधिकार दिन्न, जुन तपाईँहरूलाई अधिकार प्राप्त भएको छ त्यो भित्र जे गर्नुहुन्छ म त्यसमा केही हस्तक्षेप गर्दिनँ, त्यो तपाईँहरूले जानेर गर्ने कुरा हो।
तर सेना त मेरो हातमा छ नि त, सेना त मैले परिचालन गरे हुन्छ, नभए हुँदैन। त्यसकारण म चाहिँ नेपालीका विरुद्ध नेपालीलाई परिचालन गर्न चाहन्न, सेनालाई हत्या गर्न म त्यो चाहिँ म अधिकार दिन सक्दिनँ भनिसकेपछि त थोरै त चेन्ज भयो नि एटिच्युड, होइन। त्यसकारण चाहिँ देशभक्त चाहिँ नि को हो त अब तुलनात्मक रूपले हेर्दा भन्ने त प्रश्न त उठ्यो, हाम्रो पार्टीमा पनि उठ्यो। अनि त्यहाँबाट चाहिँ अब छलफल त राजनीतिक पार्टीको हैसियतले त सबैसँग गर्ने कुरा आयो, किनभने त्यहाँसम्म युद्ध पुर्याइसकेपछि त हाम्रो पनि जिम्मेवारी भयो नि त अब।
त्यति बेला तपाईँहरूलाई देशभक्त यी दलहरू भनौँ न, ल त्यति बेला कङ्ग्रेसको कुरा गर्नुभयो, तात्कालीन कङ्ग्रेस सभापति जो प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला होइन, उहाँको जो यहाँले कुरा गर्नुभयो, उहाँहरूभन्दा देशभक्त दरबार लाग्यो तपाईँहरूलाई होइन? त्यो क्षणमा चाहिँ जो सेना परिचालनका लागि तत्कालीन राजाले जुन प्रकारको अनुमति दिनुभएन त्यस कारणले हो,
अनि त्यो हो, त्यो थियो नि त, स्वतः भयो नि त, त्यो त हुने भयो
त्यो भएर तपाईँहरू दरबारका प्रति नरम बन्नुभयो त्यति बेला।
होइन। त्यसपछि भयो, त्यसपछि चाहिँ जुन अगाडि बढ्यो नि घटनाक्रम, त्यो त अहिले भविष्यमा के हुन्थ्यो त्यतिखेर भनेर भनिहाल्न पनि सकिँदैन थियो। तर कुरा के हो भने थोरै चाहिँ राजाको चाहिँ जुन दृष्टिकोण हो त्यो चाहिँ देशभक्तपूर्ण लाग्ने कुरा स्वाभाविक भयो, किनभने माओवादीलाई मेरो हातबाट म चाहिँ त्यसो हुन दिन्न, त्यो जनता हुन् नेपालीका, उनीहरूको कतिपय कुराहरू ठिक कुरा पनि गरेका छन्, उनको कुनै स्वार्थ छैन लड्नमा, त्यसकारण तिनलाई चाहिँ यो गर्नको निम्ति म सेना परिचालन गर्न दिन्न भन्नेको कुरा चाहिँ पुष्टि भइसकेपछि अनि त्यो त अगाडि बढ्ने भयो। एउटा कुरा तपाईँलाई बरु थपिदिइराखौँ म यहाँ, यो तपाईँले प्रश्नमा त गर्नुभएको छैन, तर चाहिँ त्यो थप गर्दाखेरि ठिक होला के भनेदेखि राजाले त्यतिखेर चाहिँ सोचेको जुन कुरा हो त्यसलाई लागू गर्नको निम्ति चाहिँ जब चाहिँ उनले प्रयास गरे, उनले अस्वीकार गरिदिए चाहिँ म सेना परिचालन गर्ने अधिकार गिरिजा बाबुलाई दिन्छु भन्नेमा त्यो कुरा सिद्धियो, त्यो च्याप्टर पनि क्लोज भयो र चाहिँ दमन गरेर यो समस्याको हल हुन्छ भन्ने कुरा चाहिँ राजाले त्यो हुँदैन भन्ने कुरामा पुग्यो उनी। पुगिसकेपछि स्वतः राजनीतिक वातावरण चाहिँ के बन्यो भनेदेखि राजासँग त हाम्रो वार्ताको सम्भावना बढ्यो नि त त्यो हो। ठिक यही एउटा कारण चाहिँ किन चाहिँ दरबारमा नरसंहार भयो भन्ने चाहिँ होइन, एउटा कारण यो पनि हुनसक्छ भनेर हिस्टोरियनहरू र एउटा उहरूले चाहिँ लेखकहरूले चाहिँ यो कुराको पनि उल्लेख गरेका छन्। त्यो चाहिँ त्यसैले गरेका होइनन् भन्ने लाग्छ र यो महत्त्वपूर्ण घटना नेपालको इतिहासमा भएकै हो
वीरेन्द्र शाह,
वीरेन्द्रको पालामा।
तपाईँहरू राजा वीरेन्द्र शाह हुँदाका बखत चाहिँ दरबारसँग केही हुन्छ नि, दरबारका अभिव्यक्ति भनौँ या दरबारको जुन खालको सोच तपाईँहरूले पाउनुभयो त्यसबाट केही नजिक नजिक हुँदै हुनुहुन्थ्यो होइन त?
यो वातावरणसम्म चाहिँ गइरहेको थियो। अब के हुने भन्ने चाहिँ राजाले पनि नयाँ निर्णय गर्नुपर्ने थियो, हामीले पनि गर्नुपर्ने थियो। हो, ठिक यही बेलामातिर कतै चाहिँ के भयो त भने अर्को फेरि चाहिँ षड्यन्त्र भयो र त्यहाँबाट चाहिँ यसले चाहिँ अब चाहिँ माओवादीलाई पो राजाले साथ दिनुभयो भन्ने पऱ्यो कि उनीहरूलाई पनि उनीहरूको नि मूल्याङ्कन भयो होला।
दरबार हत्याकाण्ड भयो भन्ने
अन्तर्राष्ट्रिय शक्तिहरू सबैले चाहिँ चलखेल गरे, त्यहाँबाट चाहिँ उनीहरूले सबैले आफ्नो स्वार्थमा चाहिँ ल्याउन खोज्ने कुरा त भइहाल्यो। अब हामी पनि अब विभिन्न खालका शक्तिहरूसँग अब किनभने हाम्रो आवश्यकता अब सबैलाई महसुस भयो, किनभने पहिले चाहिँ नि सानो शक्ति भएको बेलामा त कसैले वास्ता गर्दैन, अब त यो निर्णायक शक्ति भयो भनेपछि त सबैलाई चासो त भयो, राजालाई पनि चासो भयो। त्यसकारण चाहिँ त्यो अवस्थामा चाहिँ अनि यो दरबार हत्याकाण्ड त्योसँग पनि जोडिएको छ भन्ने कुरामा सत्यता छ भन्ने मलाई लाग्छ।
यहाँको बुझाइ त्यो छ। जति बेला वीरेन्द्र राजा हुनुहुन्थ्यो नि त्यति बेला चाहिँ दरबारसँग तपाईँहरूको संवाद चाहिँ कुन तहसम्म भएको थियो, यो खुलाइदिनुहोस् त। कि त्यो रेका कुरामा मात्रै यो सीमित भएको थियो कि साँच्चै तपाईँहरू दरबारसँग कुनै ढङ्गले नजिक भइसक्नु भएको थियो, वार्ता भएको थियो भनौँ न, त्यो के थियो भन्नुहोस् त। त्यो चाहिँ
त्यो थिएन, त्यस्तो वार्ता थिएन, वार्ता भएको थिएन, तर माहौल चाहिँ यस्तो थियो। त्यसले के देख्थ्यो भनेदेखि कहीँ न कहीँ चाहिँ त्यो एउटा देशभक्तिपूर्ण कुराहरू छ, राष्ट्र बचाउने कुरा छ, यो कुरा कहीँ न कहीँ जोडिएको थियो भन्ने कुरा चाहिँ देखिन्छ। तर ठ्याक्कै नै वार्तैमा बस्ने त त्यो त त्यस्तो त कसैलाई थाहा नदिकन वार्ता गर्ने सम्भावना
घोषित वार्ताको कुरा गरिनँ कि जुन अघोषित वार्ता हुन्छ नि, त्यो अनौपचारिक कुराकानीहरू त्यस्ता चाहिँ भएको थियो कि थिएनन् भनेर भनेको मैले।
होइन, त्यस्तो खालको थिएन। अब त्यो त एक प्रकारको बहस त पुरै देशैभित्र चलेको थियो, त्यो बहसमा त अब हामी पनि चाहिँ सामेल नहुने कुरा नि भएन, हामीलाई कसैले प्रश्न नसोध्ने कुरा नि भएन, हामी त एक पक्ष नै भयौँ नि त्यतिखेर। अनि विभिन्न खालका मान्छेहरूले विभिन्न उसले अब चाहिँ त्यो गरे। त्यस हुनाले चाहिँ अब मिडियाहरूले पनि खोज्ने कुरा भयो हामीहरूलाई। त्यस कारण चाहिँ अब भएको त्यहाँसम्म चाहिँ हो। त्यसपछि के हुन्थ्यो भन्ने कुरा त अब त्यो चाहिँ दोहोऱ्याउनु भयो, अलग
त्यो अलग पाटो भयो। जे त्यति बेला दरबारसँग कुनै सम्पर्क सूत्रका माध्यमबाट तपाईँहरूको अनौपचारिक कुराकानी चाहिँ भएको थियो होला, होइन?
होइन। त्यस्तो अनौपचारिक भनेर चाहिँ अब डिसिजन गरेर दुवै पक्षले हुन्छ नि एउटा टिम वार्ता टोली पछि जब हामीले पठायौँ त्यस्तो भएको थिएन। पछि त टिम वार्ता टोली नै पठायौँ नि त। पहिले महाराजीको नेतृत्वमा पठायौँ, त्यसपछि बाबुरामजीको नेतृत्वमा। त्यो त वार्ता त त्यसरी नहुने कुरा न हो।
त्यो घोषित वार्ताको कुरा एउटा भयो, मैले अनौपचारिक कुराकानी चाहिँ दरबारसँग कुन कस्तो तहसम्म भएको थियो भनेर यहाँबाट बुझ्न चाहेको।
त्यस्तो त त्यस्तो औपचारिक।
जस्तो नि तपाईँहरूको त्यति बेला माओवादीका नेताहरूको दरबारसँगको सम्बन्धबारे मैले यहाँसँग योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा सोधेको छु, फेरि आज त्यो दोहोऱ्याएर सोधेँ कि डाक्टर केबी रोकायासँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो कि माओवादीका तर्फबाट त्यो दरबारमा प्रस्ताव लैजाने काम मैले गरेका थिएँ भनेर भन्नुभएको छ उहाँले। माओवादी नेताहरूसँग उहाँको सामिप्यताका विषयमा कुनै लुकाउनै परेन, तत्कालीन अवस्थामा कुन तहको सामिप्यता थियो भन्ने कुरा होइन हो। यो बारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ के हो भने यो अफिसियल कुरा भएन है, नन अफिसियल कुरा भयो। अब जनयुद्धमा पनि हामी सबै जनयुद्धमै लागेका थियौँ, हामी जनयुद्धको नेतृत्व गरेका थियौँ, तर मोर्चा त बेग्ला बेग्लै जिम्मा ल्याएका थियौँ होइन। मेरो मोर्चा बेग्लै थियो, अर्को प्रचण्डजीको बेग्लै थियो, अर्कोको बेग्लै थियो। त्यो त बेग्ला बेग्लै गर्ने कुरा भयो। अब उहाँहरूले दरबारभित्र पठाउनलाई त्यो उहाँलाई सम्बन्ध दुवैतिर भएको हुनाले सजिलो होला भनेर गर्नुभएको भए त्यो उहाँले जान्ने कुरा भयो होइन। तर अफिसियल्ली चाहिँ पार्टीले निर्णय गरेर जसरी पछि पठाइयो त्यस्तो खालको चाहिँ वार्ता टोली पठाइएको होइन त्यहाँ
केही नेताहरू चाहिँ दरबारसँग माओवादी युद्धकालमा नै माओवादीकै शीर्ष तहमा रहेकै नेताहरू अलि नजिकै थिए हो, नजिक नै थिए त्यो भन्न सकिन्छ, त्यस्तो थियो?
होइन। त्यो त
जस्तो नामै लिएर भनौँ न, ल बाबुराम भट्टराई के हुनुहुन्थ्यो, प्रचण्डको सोचको कुरा गरे कि तपाईँहरू त्यो लेभलमा रहेर कुराकानी गरिरहेको सँगै काम गरेका नेताहरू नि त होइन, कस्तो थियो भन्नुहोस् त?
अब त्यो चाहिँ के थियो भने अब हाम्रो पार्टीभित्र फुट पार्ने योजना पनि अब बाहिरबाट भइरहेको थियो, अरू शक्तिहरूले त्यो गर्ने कुरै भइहाल्यो। किनभने माओवादी असाध्यै एकताबद्ध भयो, त्यहाँभित्र फुट गराउन सकेदेखि त त्यतैबाट पस्न सकिन्थ्यो भन्ने हो उनीहरूको, जनयुद्धलाई कमजोर पार्न सकिन्थ्यो भन्ने भयो। त्यो पनि उनीहरूले कोसिस गरिरहेका थिए। त्यस कारण त्यतिखेर एउटा खुब चर्चामा आएको विषय थियो, बाबुराम चाहिँ भारत परस्त हो, प्रचण्ड चाहिँ राजा परस्त हो भन्ने खुब आएको थियो नि। त्यो ठ्याक्क त्यहाँ राजाको पक्ष चाहिँ नि प्रचण्डले लिने र बाबुरामले उसको पक्ष लिएर त्यो अनुसारको लाइन त प्रस्तुत त भएको थिएन होइन। अब दुवै पक्षसँग कुराकानीहरू गर्नुपर्छ र हाम्रो सकेसम्म चाहिँ कम क्षति भएर अब निकास निकाल्नुपर्छ, त्यो ठाउँमा हामी आइपुग्यौँ भन्नेमा चाहिँ अब हामी सबै एकमतै थियौँ होइन। तर अब ठ्याक्कै फलानु पक्षको चर्चाकै विषय चाहिँ त्यो हुन्थ्यो र हाम्रो कहिलेकाहीँ ठट्टा पनि हुन्थ्यो, तर ठ्याक्कै हामीलाई चाहिँ त्यस्तो चाहिँ लागेको चाहिँ थिएन। किनभने
प्रचण्ड दरबारका प्रति नरम हुनुहुन्थ्यो, त्यस्तो हो? कुनै हदसम्म नरम हुनुहुन्थ्यो या दरबारको जरोकिलो नै उखेलेर फाल्नुपर्छ भन्ने लाइन नै थियो उहाँको?
होइन लाइन त एउटै थियो, राजतन्त्र अन्त्य गरेर ल्याउनुपर्छ। तर वार्तामा गइसकेपछि त के हुन्छ भने त्यो निकटता, वार्ताभन्दा अगाडिको निकटताले धेरै ठुलो भूमिका खेल्छ वार्तालाई होइन। किनभने आफ्नो स्ट्यान्डमा त राजा पनि म राजतन्त्र छोड्छु भनेर जाने कुरा भएन, हामी पनि चाहिँ जनगणतन्त्र स्थापित गर्छौँ भनेर छोड्ने कुरा भएन नि। त्यो त वार्तामा चाहिँ यदि वार्ता भइदिएको भएदेखि कसले कति छोड्ने भन्ने कुरा आउँथ्यो होला, के के आउँथ्यो होला, त्यसको चाहिँ वार्ता हुने बित्तिकै त्यहाँ वारेन्ट जारी गरेका वारेन्टहरू खारिज हुन्थ्यो होलान्। हाम्रा टाउकाका इनाम घोषणा गरिएका थिए, त्यो टाउको पनि जोगाउने जोगिने निर्णय हुन्थ्यो होला, सबै हुन्थ्यो नि त।
तर त्यो ठाउँमा त पुग्दै पुगेन। मैले तपाईँलाई भनेँ नि, त्यो चाहिँ माहौल बनाएको थियो। त्यो घटना नघटेको भएदेखि चाहिँ त्यतातिर चिज चाहिँ गएको थियो, अब वार्तामा हल गर्नुपर्छ भन्नेमा होइन। तर चाहिँ के भने त्यो हुन पाएन। त्यो इतिहासको चाहिँ एउटा अधुरो पक्ष नै रह्यो त्यो।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले बाहिर एउटा र भित्र एउटा हुन्छ नि, बाहिर जनतालाई भन्ने एउटा र भित्रभित्रै दरबारसँग ऊ कसरी नजिक भइरहेको थियो भन्ने सन्दर्भमा एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ, जो यति बेला सामाजिक सञ्जालमा पनि भाइरल छ। 2060 को माघ हुनुपर्छ होइन, माघको कति 18 या कति गते, यस्तै मैले त्यो ठ्याक्क गते बिर्सेँ, त्यति बेला प्रस्ताव राखे होइन भनेर भन्नुभएको छ उहाँले। राजा हामी राज संस्था का पक्षमा उभिन्छौँ, यी एमाले र काङ्ग्रेसलाई सिद्ध्याउँ भनेर राखे होइन त्यो प्रस्ताव भन्नुभएको छ। त्यो भनेको 60 साल भनेको त ज्ञानेन्द्र शाह राजा भएको समयको कुरा भयो होइन। त्यो चाहिँ के हो भन्नुहोस् त, 60 साल माघ महिनामा, माघ नै हुनुपर्छ है, ठ्याक्कै मैले त्यो महिना ठ्याक्कै बिर्सिएँ भने पनि त्यो 60 साल मेरो सम्झनामा भएअनुसार उहाँले भनेअनुसार माघको कुरा हो। यो चाहिँ के थियो?
आफै म सम्मिलित भएर त्यो गरिएको चाहिँ भएन, किनभने म त भारतको जेलमा थिएँ, त्यो मलाई घटना थाहा हुने कुरा त भएन होइन।
भए पनि तपाईँ एकदमै प्रभावशाली नेता हो माओवादी युद्धको होइन, तपाईँलाई केही थाहा नभइकन सुटुक्क त्यो ढङ्गको प्रस्ताव गयो होला र त्यति बेला?
होइन, त्यहाँ त मलाई त थाहा दिने ठाउँै भएन। त्यो इन्डियामा पनि मलाई फेरि उनीहरूले चाहिँ एउटा विशेष किसिमकै ठाउँमा राखेका थिए, त्यति सजिलो पनि थिएन। ल आएर यस्तो यस्तो कुरा के हो भनेर जवाफ दिन सक्ने स्थिति थिएन। सेलमा राखेको मान्छेलाई त्यो अधिकार दिँदैन।
तर प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन मितिसहित तोकेर जे भन्नुभयो नि, उहाँले झुट बोल्नुभयो भन्ने लाग्छ तपाईँलाई, या माओवादीका त्यति बेलाका कुनै तहका नेता हुन्छ नि, कुनै भन्नाले माथिल्लो तहकै नेताहरूको कुरा आइरहेछ, उहाँहरूले राज संस्था राख्ने गरी प्रस्ताव ज्ञानेन्द्र शाहलाई लगेका थिए होलान् भन्नेमा आशंका पनि छ?
त्यो मलाई त्यतिखेर लग्यो होलान् भन्ने लागेको थिएन, किनभने हाम्रो चाहिँ सम्बन्धलाई हेर्दाखेरि पहिले वीरेन्द्रसँग चाहिँ, वीरेन्द्रको मैले त्यो कुरा आइहाल्यो होइन, उनी नजिक टाढा कसरी हुँदो रहेछन् त्यो त त्यतिखेरको सोचाइ, त्यतिखेरको लाइनले निर्धारण गर्छ। राजाले कसरी सोचेको छ त्यो फोर्ससँग यो ठिक छ भन्ने लाग्यो भने त्यो नजिक हुन्छन्, उनीहरूले त्यो ढङ्गले फेरि मेसेजहरू जान्छन्, आदान प्रदान हुन्छ, सारा हुन्छ। अब राजनीति यो के अरे विद्रोह गर्ने शक्तिले पनि त्यही ठान्छ। जब आफ्नो विषयमा चाहिँ सकारात्मक दृष्टिकोण अपनायो भने त्यहाँ गएर शासन गर्नेहरूले उनीहरूसँग वार्ता हुने सम्भावना बढ्छ त्यो। तर चाहिँ पछिल्लो चरणमा चाहिँ नि पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ त्यस्तो खालको वातावरण भएन, किनभने माओवादीलाई प्रति नरम भएकै नै थाहा भएन कि अनि कसरी हुन्छ त्यो। वीरेन्द्र जति खुलेर आफ्नो माने माओवादीको देशभक्त हो भनेर वकालत गर्नेमा थिए, त्यस्तो त कहीँ पनि भएको छैन ज्ञानेन्द्रको। त्यसो भन्नाले त्यसले के देखिन्छ भने त्यो भइहाल्यो होला भन्ने त्यो त अनुमान गर्ने कुरा हो।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले जो मितिसहित तोकेर भन्नुभयो नि, फेरि उहाँले यो भनेको कुरा चाहिँ केपी शर्मा ओली एउटा सामान्य तहको नेता भएको बेलामा भनेको होइन कि उहाँ देशको प्रधानमन्त्री भइसकेपछि बोलेको कुरा हो। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले अर्को नेताका विषयमा मिति नै तोकेर, समय नै तोकेर त्यसरी कसरी भन्न सक्छ होला भन्ने आम त्यो चासो र जिज्ञासा छ। त्यो भएर प्रचण्डका प्रति तपाईँको कुनै प्रकारको आशंका छ, उहाँले राज संस्था ल राख्ने भनेर दरबारसँग कुनै प्रकारको प्रस्ताव 60 सालमा लैजानु भयो होला भन्नेमा आशंका छ कि छैन?
त्यो चाहिँ मलाई केपी ओलीले भने हुनाले होला, भयो होला, प्रधानमन्त्री भएको मान्छेले त्यस्तो कुरा त झुट बोल्दैनन् भन्ने कुरा चाहिँ त्यही नै सत्य लाग्दैन मलाई। ओलीजीले धेरैजसो झुट कुरा बोल्नुहुन्छ। अहिले नै भन्नुहोस् न, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, दिनदिनै भने गर्नु भएको छ। हो त यो उहाँले आफूले भ्रष्टाचार पनि गर्नुभएको छैन अनि कसैलाई गर्न पनि दिनुभएको छैन प्रधानमन्त्री भएको हुँदाखेरि भन्ने कुरा सत्य हो त? यत्र काण्ड के त्यसै भएका हुन् भनेपछि उहाँले त्यो भन्नु राजनीतिक लाभको लागि उहाँले भनिदिनुहुन्छ। त्यो उहाँले त्यसलाई चाहिँ त्यस्तो ढङ्गले हो, यो एउटा सिद्धान्तनिष्ठ नेता, त्यो स्तरकोले चाहिँ विरोधी हुने बित्तिकै जथाभावी भन्दैन नि, आफूलाई फाइदा हुन्छ भनेर इतिहासलाई नै बङ्ग्याएर हिँड कुराहरू चाहिँ गर्दैनन्। त्यो त नैतिकताको कुरा हो नि। तर त्यो चिज त्यहाँ म चाहिँ पाउँदिनँ उहाँमा धेरै।
त्यसो भए यसरी बुझ्दा भयो कि माओवादी वीरेन्द्र राजा हुन्जेलसम्म दरबार हत्याकाण्ड हुनुभन्दा केही अगाडिसम्म माओवादी दरबारसँग नजिक भएकै हो। तर जब ज्ञानेन्द्र शाह राजा हुनुभयो त्यसपछि चाहिँ माओवादी दरबारसँग नजिक भयो होइन।
दरबारसँग नजिक भनेको पनि त्यो त्यही मैले भनिहालेँ, दरबारसँग नजिक हुनको निम्ति त्यतिखेर कुनै एजेन्डामा सहमति भएर हामीले आजदेखि राजा मान्यौँ, अब चाहिँ यो गर्ने भन्ने त भएको छैन कहीँ पनि। तर कुरा के हो भनेदेखि उनीहरू देशभक्त हुन्, उनीहरूको स्वार्थ छैन यो यसमा। त्यसकारण त्यस्तालाई किन म चाहिँ मैले सेना परिचालन गर्नु म सक्दिनँ, म गर्दिनँ भन्ने कुरा त ठुलो कुरा हो नि त युद्धको बेलामा, होइन? युद्धको बेलामा प्रधानमन्त्रीले हो त्यो
त्यस कारणले गर्दाखेरि तपाईँहरू दरबारलाई स्वीकार्ने मनस्थितिमा हुनुहुन्थ्यो।
होइन, त्यो चाहिँ पोजिटिभ मानेको थियौँ हामीले। त्यसकारण
मनस्थिति हुन्छ नि, त्यसरी पनि डेभलप हुनसक्छ भन्ने चाहिँ लागिरहेको थियो। भनेको दरबार स्वीकारेर अगाडि बढ्नुपर्छ है, किनकि देशभक्त त दरबार रहेछ नि त भन्ने खालको तपाईँहरूलाई लागेको थियो।
होइन होइन त्यही भएर त्यो भएपछि वार्ता दरबारसँग नि वार्ता हुने सम्भावना बढेर गयो। त्यो पोलिटिक्समा त त्यस्तो हुन्छ, सबै कुरा खुलेर जम्मै पहिले नै त भनिँदैन। वार्ताको दौरानमा के हुन्छ कसो हुन्छ त्यो त भन्न सकिने कुरा भएन, के हुन्थ्यो
जस मैले अघि अघि सोधेँ तपाईँहरूको मनमा के कुरा चाहिँ गढ्यो त्यो घटनाले भन्दाखेरि, जो सेना परिचालनका लागि तत्कालीन राजा वीरेन्द्र शाहले स्वीकृति नदिइसकेपछि राज संस्था राखेर कुनै ढङ्गले अगाडि बढ्न पनि सकिन्छ, बढ्नुपर्ने पनि हुनसक्छ भन्ने खालको मनस्थिति चाहिँ तपाईँहरूमा विकसित भयो होइन? त्यो चाहिँ
होइन। त्यो त अब
वार्तामा के हुन्थ्यो आफ्नो ठाउँमा छ होइन, तर तपाईँहरू हुन्छ नि, ल तपाईँकै कुरा गरौँ न, अरूको मनको कुरा छोडिदिउँ, तपाईँको मनमा पनि त्यो चाहिँ लागेको थियो?
त्यही होइन, मेरो मनमा लागेको कुरा त्यही हो, यो पोजिटिभ कुरा हो। अब वार्ता हुन सक्छ, नत्र राजासँग वार्ता हुन्छ भन्ने नै थिएन नि। हामी राजतन्त्रको विरुद्ध लडिराखेका छौँ, राजतन्त्र हाम्रो विरुद्ध लडिराखेको छ, त्यो बेला त वार्ताको ठाउँ पनि थिएन। तर चाहिँ जब यति भइसकेपछि त अब हामीलाई चाहिँ के लाग्यो भने अब वार्ताको सम्भावना छ, अब वार्ताका पहलहरू हुन्छन् र पहल आयो भने हामीले त्यसलाई पोजिटिभली लिनुपर्छ भन्नेमा चाहिँ अब म पनि कन्भिन्स हो, अरू पनि त्यही कन्भिन्स हुन्। र त्यो चिज भएको भएदेखि चाहिँ त्यसको चाहिँ रिजल्ट आउँथ्यो होला, त्यो त हुनै पाएन।
तपाईँहरूलाई यो राज संस्थाका विरुद्धमा चाहिँ लाग्नका लागि त्यति बेला भारतले नै उचालेको थियो अरे होइन? हुन चाहिँ
भारतलाई उचालेर हामी त्यहाँ राजतन्त्र विरोधी भएको होइन,
तपाईँहरूलाई पछि भारतले नै आश्रय दियो। हुन त भन्नु होला मलाई फेरि भारतमै पक्राउ गरियो नि त भनेर पनि भन्नु होला, तर भारतीय कतिपय नेताहरूको जो पुस्तकमा पनि आएको छ होइन यो, र कतिपय माओवादीका नेताहरूले पनि स्वीकार्नु भएको छ कि भारत आश्रयस्थल त बनाएको थियो नि त तपाईँहरूको फेरि।
त्यही हो। तर त्यो अलि भिन्नै खालको हो। त्यो आश्रयथल भनेको अब त्यो चाहिँ त्यसको चाहिँ नि इतिहासलाई राम्रोसँग उ गर्ने हो भने त्यहाँ के देखिन्छ भने त्यहाँ पछिल्लो चरणमा चाहिँ भारतले त्यो गरेको रहेछ। जस्तो चाहिँ बाबुरामजीलाई कारबाही गरिसकेपछि बाबुरामजीलाई भेट्नै पठाएको भन्ने कुरा त अब त पुस्तकमा लेखियो र प्रचण्डजीले खण्डन पनि गर्नुभएको छैन। त्यही कुरा हामीलाई चाहिँ थाहा थिएन, त्यो भन्नु पर्थ्यो यो एउटा लेभलमा। त्यो कुरा चाहिँ उहाँले नभनिकन उहाँहरू दुईजना मिलेर गर्नुभयो। त्यहीँबाट डेभिएसन पनि त्यहीँ आयो पार्टीमा, भड्काउ पनि ल्याउने पनि त्यहीँबाट हो। बाबुरामजीलाई आफ्नो पुरानो जेएनयुका साथीहरूमा पहिले भएका मान्छेहरू चाहिँ जो सरकारमा छन्, प्राइम मिनिस्टर्स अफिसमा चाहिँ नि पहुँच पुर्याउने र छलफल गर्ने भनेर प्रचण्ड र बाबुरामको सल्लाह भएर बाबुराम गएको कुरा त सत्य हो नि, त्यही कुरा हामीलाई थाहा थिएन होइन। त्यस हुनाले चाहिँ त्यो उनीहरूको चाहिँ पछि कुरा त्यो कुरा त थाहा भइहाल्यो। त्यही बेलामा के भएको रहेछ भने अहिले आइरहेको छ त्यो कुरा, त्यो त प्रयोगशालामा पनि छ, त्यो टाढा जानै पर्दैन कि चाहिँ उनीहरूले चाहिँ ठिक छ तपाईँहरू चाहिँ अब यही आधारमा चाहिँ अगाडि बढ्नुहोस्, तपाईँ र प्रचण्डजी दुईजनालाई चाहिँ यहाँ चाहिँ भारतमा चाहिँ रोकटोक हुँदैन, तपाईँहरू हिँडडुल गर्नको निम्ति रोकटोक हुँदैन तपाईँहरूलाई भनेर त्यहाँ उनीहरूले चाहिँ नि अनुमति दिए र उनीहरू चाहिँ त्यहाँ हिँडे। त्यो पछिल्लो चरणमा चाहिँ त्यो पाइसकेपछि त अब सरकारको तर्फबाट उनीहरूलाई केही गर्ने कुरा भएन। त्यही बेलामा किरणजी र मलाई फेरि पक्रेर चाहिँ जेल हालिदियो।
यो राज संस्थाको सवालमा चाहिँ भारत निकै पहिलेबाटै नेपालमा राज संस्था, नेपालमा रहेको राज संस्था फाल्न चाहन्थ्यो भन्ने कुराहरू छन्, कतिपयले त्यो भनेका छन् होइन। 2007 सालकै वरिपरि जो विधानसभा भन्ने कुरा आएको थियो, हो त्यति बेला नै त्यो विधानसभा भन्ने कुरालाई अगाडि बढाएर भए पनि जे जसरी भए पनि यहाँबाट राज संस्था उफाल्न चाहन्थ्यो र उसले विभिन्न समयमा त्यो मौका हेरिरह्यो, राम्रा पात्रहरू उसले छनौट गर्न खोजिरह्यो र त्यसका लागि चाहिँ उसँग लागेर त्यो मिल्काउन सक्ने पात्रहरू चाहिँ यिनै माओवादीका नेताहरू तपाईँहरू हुन सक्नुहुन्छ भन्ने लागेर तपाईँहरूलाई भारतले ठुलो सहयोग गर्यो त्यति बेला भनेर भन्छन्। यसमा सत्यता छैन गरेको सहयोगका विषयमा?
अब यो 7 सालको उताको कुरा गर्ने हो भनेदेखि त्यो एउटा अर्कै च्याप्टर हो। त्रिभुवनको बेलामा चाहिँ राज संस्था हटाउन भारतले चाहेको देखिँदैन। त्यतिखेर त त्रिभुवनले नै भारतमा गएर शरण लिएको नै हो। भइसकेपछि त्रिभुवनले छुट्टै चाहिँ भारतको विरुद्धमा अर्को ठुलो आन्दोलन हो।
त्योभन्दा पछाडिका कुरा। हजुर।
पछिल्लो चरणमा महेन्द्रसँग कहिले अन्तर्विरोध भएकै हो। त्यतिखेरको चाहिँ भारतले चाहिँ अब महेन्द्रलाई कन्ट्रोल गर्न खोजेको, उनीमा अलिकति त्यो चाहिँ नि किन भारतको नियन्त्रणमा बस्छु भन्ने खालको भएको, त्यसले गर्दाखेरि उनले चीनसँग सम्बन्ध बढाएको, यो आफ्नो खालका चाहिँ अब लामो कथा कहानी घटनाक्रमहरू छ। तर पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ के भन्यो भने अब एउटै पार्टीका चाहिँ दुईटा नेतालाई दुई किसिमको व्यवहार गरिरहेको छ भारतले भन्ने कुरा हामीले पछि थाहा पायौँ।
तपाईँहरूलाई र बाबुराम प्रचण्डलाई होइन?
बाबुराम त्यो देखियो नि त। अब हामीलाई चाहिँ, मलाई त खास त्यस्तो ठुलो मुद्दा लाग्यो होइन, पछि चाहिँ नि थुन्नै पर्ने भएर चाहिँ एउटा मुद्दा क्रिएट गरेर मैले भारतको चाहिँ एउटा चौकी कब्जा गर्ने योजना बनाएँ भनेर मलाई मुद्दा लाग्यो। त्यो हुँदै नभएको कुरा। मलाई जुन कोर्टमा चाहिँ फर्स्ट राखियो त्यो कोर्टमा त्योभन्दा अगाडि त्यो सहरमै म गएको थिइनँ। त्यहाँको चाहिँ एउटा चौकी कब्जा गर्ने योजना फलानले बनायो भनेर त्यो मुद्दामा मलाई बयान लिन त्यहाँ पुर्यायो। भनेपछि त यो त दुई किसिमको मापदण्ड अपनायो व्यक्ति व्यक्तिले।
जोस भारतले चाहिँ हुन्छ नि महेन्द्रसँगको टकराव भनौँ या अरू केही कारणले भनौँ नेपालबाट राज संस्था उफाल्न चाहन्थ्यो र त्यसका लागि उसले माओवादीलाई उपयोग गर्यो भन्ने जो कुरा छ नि, हो। अब तपाईँहरूले हो भनेर त भन्ने कुरा भएन होइन, तैपनि मान्छेहरूको जुन यो आशंका, जुन प्रकारको तपाईँहरूलाई त्यति बेला लागेको आरोप या जे भनौँ नि हो, यसका विषयमा के चाहिँ भन्नुहुन्छ भनेर चाहिँ सोधेँ मैले।
अब हामी त के चाहन्थ्यौँ भने जो जसले पनि त्यो पोलिटिक्समा चाहन्छ, राजा र भारतको चाहिँ विषयमा चाहिँ हामीसँग मुठभेड नगरिकन होइन हामीले आफ्नो बाटोबाट अगाडि बढ्ने चाहिँ नि वातावरण बनाउन त हामी पनि त चाहन्थ्यौँ। किनभने युद्धले हार्नको निम्ति त कोही पनि लड्दैन, जित्नको लागि लड्छ। त्यस हुनाले हामीले त्यो त कोसिस गर्ने भयौँ। त्यस कारण उनीहरूका मा भएको अन्तर्विरोध त हामीले पनि खेल्ने भयौँ नि, उनीहरूले पनि हाम्रो भित्र अन्तर्विरोध पार्ने कोसिस गर्ने भए त्यो भइरहन्छ क्या पोलिटिक्समा।
भनेको भारतसँग भनौँ न मिलेर या भारतको चाहना अनुसार अगाडि बढेर राज संस्थालाई साइड लगाउने कुरा स्वाभाविक नै थियो, त्यसरी बुझ्न सकिन्छ।
होइन, त्यो चाहिँ राजाको चरित्र हेरेर हुन्थ्यो त्यो, होइन। राजा कुनै विदेशी शक्तिको आडमा अर्को विदेशी शक्तिका विरुद्ध लड्ने योजना बनाउँदै थियो कि होइन, त्यो पनि हुन्छ नि। त्यो राजनीतिका विषयवस्तु हेरेर हुन्छ त्यो। त्यस हुनाले
तपाईँहरूले भारतले गरेको सहयोग चाहिँ कस्तो प्रकारको हो यो चाहिँ भनिदिनुहोस्। भारतले के के सहयोग गराएको थियो तपाईँहरूलाई?
होइन, भारतले त हामीलाई त्यो बाबुराम र प्रचण्डलाई चाहिँ उनलाई मुभ गर्ने सहयोग गरिदिएछ। किनभने वारेन्टेड भएका मान्छे, टाउकामा इनाम घोषणा भएको मान्छेलाई त्यति गर्नु त सहयोगै हो नि त त्यो। त्यस्ता सहयोग त चाहिँ नि गरेको देखिन्छ। अरू सहयोग त त्यस्तो चाहिँ नि मलाई थाहा हुने खालको अर्को सहयोग त केही नै,
पैसा, हात हतियार, यी यस्ता कुराहरू,
त्यो मलाई त्यस्तो खालको चाहिँ सहयोग गर्यो होला भन्ने पनि त्यति लाग्दैन। किनभने त्यो त भारत त सरकार न हो, एउटा सरकारले अर्को देशको सरकार उल्टाउनलाई गरिने उसमा सोझै दिने भन्ने कुरा त भएन। त्यो कुरा जे होस्
त्यहाँनिर विभिन्न समूहहरू, विभिन्न पार्टीहरूका तर्फबाट हुने सहयोगहरू हुन्छन् नि।
खै अब त्यो त माओवादीलाई भन्दा अरूलाई उचाले भन्ने चाहिँ देखिन्छ त्यहाँ। बरु अरू अरू शक्तिहरू पनि आए नि त त्यहाँ, मधेसमा भयो तिनीहरूको विषयमा त त्यो कुरा बढी नै चर्चामा आउँछ।
तपाईँहरूको कस्तो दोहोरो चरित्र थियो के छन चाहिँ अहिले? अब जस्तो यति बेला आएर यसो भन्दा त कस्तो लाग्ला तपाईँहरूलाई होइन? हुन त आश्रय नै त्यसरी दिया होइन, प्रचण्ड र बाबुरामलाई चाहिँ यस्तो खालको गरेछ भनेर अहिले भन्नुभयो। एकातिर यहाँ तपाईँहरू जनता उचाल्नुहुन्थ्यो कि उराल्नुहुन्थ्यो, भारतसँग सुरुङ युद्ध भनेर ठुलो त्यो जनतालाई यसरी उराल्नुहुन्थ्यो र आफूहरू चाहिँ गएर भारतकै काखमा बस्नुहुन्थ्यो। योभन्दा बेइमानी के होला भन्नुहोस् त राजनीतिमा?
त्यो त तपाईँले चाहिँ कसरी बेइमानी देख्नुभयो?
होइन भनेको जनतालाई त बेइमानी हो नि, जनतालाई चाहिँ उचाल्ने, भारतसँग सुरुङ युद्ध भनेर भन्ने अनि उहीसँग गएर लुटपुटिएर बस्ने, यो बेइमानी होइन?
तिनवटा त्यो त भारतसँग त्यो तपाईँले एउटै मापदण्डबाट हेर्नुभयो भने तपाईँले त्यो इतिहासलाई भङ्ग्याउनुमा भूमिका आफैले खेले जस्तो हुन्छ। तपाईँले त्यस्तो गर्नु हुँदैन।
जस्तो
मैले त तपाईँलाई त भने नि त प्रष्ट रूपमा, तपाईँलाई थाहा पनि छ कि हामीलाई जुन जेलमा हालेको त्यो माया गरेर लुटपुट पुर्याउनको निम्ति हालेको थियो
होइन, तपाईँ जस्तो तपाईँको या अघि तपाईँले भन्नुभयो किरणजीको भनेर जो भन्नुभयो नि, अब जस्तो त्यहाँभित्र पनि भारतले एक ढङ्गको त्यो अन्तर्विरोधमा चाहिँ एक ढङ्गले खेल्न खोज्यो होला होइन?
हो। त्यो त
तर मैले यहाँलाई के भने नि, समग्रतामा चाहिँ नि जो यहाँहरूले पनि आफ्नै पार्टीका नेताहरूलाई कतिलाई बुझ्न सक्नु भएन छ हो नि, त्यो त वास्तविकता होइन। बुझ्न सकेको भएदेखि तपाईँहरूको पार्टी एक ढिक्का रहिरहन्थ्यो होला या के हुन्थ्यो होला, त्यतातिर पनि नजाउँ। तर त्यो जनतालाई चाहिँ सुरुङ युद्ध भनेर माओवादीले भने त हो नि त त्यति बेला होइन? त्यो त सत्य हो नि।
होइन भनेको होइन कि सुरुङै खनेको हो नि त। जब चाहिँ सुरुङै खनेको हो, किनभनेदेखि उसले त भेट्दाखेरि त नछोड्ने रहेछ नि त, कि व्यक्तिलाई छोडेर अरूलाई त उसले त दमनै गरेको हो नि त, होइन? यो कुरा त सत्य हो नि, त्यो जनतालाई धोका दिएको कुरा होइन यो। त्यसमा हामी पनि पर्न सक्थ्यौँ
कहाँ खन्नु भएको थियो सुरुङ? त्यो अलिकति त्यो बारेमा पनि यसो जानकारी दिनुहोस् न। जस्तो यहाँहरूले कहाँ खन्नु भएको थियो सुरुङ चाहिँ?
होइन। सिमानामा चाहिँ नि अब अथवा भारतले चाहिँ विस्तारवादले हमला गर्यो भने कहाँ गएर सेल्टर लिने भन्नेसम्म कुरा चलेको थियो होइन। त्यो त हो पनि फेरि
खन्नै चाहिँ सुरु गरे हो कि होइन भनेर सोधेको मैले।
होइन। त्यो त टेक्निकल कुरा हो, अब अर्कै पक्षले अर्कै हाम्रो पार्टीको काम विभागले गर्ने कुरा भयो, त्यो डिटेलतिर त जाने कुरा भएन। तर चाहिँ नीति त्यो लिएको होइन भनेर मैले अस्वीकार गर्दिनँ। त्यो एकपल्ट त्यो नीति लिनुपर्ने पनि थियो, किनभने जब हामीलाई चाहिँ पक्रेर जेलमा हाल्न थाल्यो, त्यहाँबाट घटनाहरू घट्न थाले, अनि त्यहाँबाट भारतको विरुद्ध त चुप लगाएर बस्ने कुरा पनि भएन, अनि सो त कुरा आयो नि त
मैले जस्तो मैले व्यक्ति तोकेर भनिनँ, तर यहाँले जो बाबुराम भट्टराई प्रचण्डहरूको जो कुरा गर्नुभयो नि होइन, अब जस्तो नेतृत्वमा यहाँ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, यद्यपि मूल नेतृत्वमा प्रचण्ड हुनुहुन्थ्यो होइन। एकातिर चाहिँ सुरुङ युद्धको कुरा गर्ने अनि अर्कातिर चाहिँ भारतको त्यो ढङ्गको आश्रय लिने भनिसकेपछि त जनताका माथि त बेइमानी भएकै हो नि होइन र भन्नुहोस् त? जनतालाई त भ्रममा पारिएकै हो नि त होइन र?
होइन। त्यो त त्यसै हुनाले पार्टी फुट्नको विभिन्न कारणमध्ये यी सबै पनि जोडिएर पार्टी फुटेको हो। त्यो धोका दिएको विषयमा चिन्ता तपाईँहरूलाई भन्दा बढ्ता हामीलाई नै भयो होला पक्का पनि। म जेलै बस्ने मान्छेलाई त बढ्ता भयो होला नि, त्यो सुन्नेलाई उ गर्नेलाई भन्दा त बढ्ता भयो होला। यी सबै कारणहरू पनि छन्। हाम्रो पार्टी त्यसै फुटेको होइन, किनभने कतिपयले जुवाको लडाइँ भन्छन्, कतिपय पद नपाएर भन्छन्, यत्रा यत्रा घटना भएको हुनाले यो घटनाको बारेमा चाहिँ हाम्रो त दुई अलग विचारधारा भयो, त्यसो हुनाले भएको हो। त्यसकारण कुरा के हो भने हाम्रो नेतृत्वमा चाहिँ त्यस्तो प्रकारको पतनको चाहिँ हामीले खण्डन गरेका छौँ। त्यसमा त्यसलाई प्रचण्डलाई बचाउन र बाबुरामलाई बचाउन हिँडेको भए पो ल एक ढिक्का भएर तपाईँहरू लाग्नुभयो, जनतालाई चाहिँ धोकै दिनुभयो भन्ने थियो। सल्लाह गरेर धोका दिया त होइन।
प्रचण्ड बाबुरामका तर्फबाट चाहिँ धोका दिएको हो यसो चाहिँ भन्न सकियो त्यसो भए?
आज त तपाईँको होइन, त्यो धोका दिएको हो नि त, त्यो त हामी नै भनिरहेको छौँ, डकुमेन्टेड छन्। म त इन्टरभ्यूमा जहाँ पनि भनिरहेको छु
जस्तो यो पछिल्ला विषयको कुरा गरिन कि युद्धकालीन अवस्था र त्यस आसपासको कुरा गर्दाखेरि बाबुराम र प्रचण्डबाट कस्तो प्रकारको धोका जनतालाई दियो?
होइन। त्यो त उनीहरूले चाहिँ अब आफ्नै पार्टीका नेताहरू चाहिँ सहयात्रीहरूलाई जेलमा थुनाउने, जेलमा निकाल्ने भन्ने कुरा छैन, त्यहाँ एजेन्डामा छैन। आफू चाहिँ त्यहाँबाट चाहिँ अलग सम्झौता गरेर चाहिँ आफू चाहिँ पहलकदमी लिएर हिँड्ने, उनको लागि चाहिँ अर्कै कानुन त बनिएको थिएन भारतमा, एउटै थियो। त्यस्तोसम्म गर्ने भनेपछि चाहिँ के भयो त भने त्यो गलत हो भनेर सबभन्दा पहिले त हामीले नै खण्डन गरेका छौँ नि। त्यसकारण तपाईँले पार्टीगत रूपमा चाहिँ यस्तो आरोपहरू कसैलाई लगाउनु भएन।
त्यो भिराउनु भएन क्या, त्यस्तो तरिका चाहिँ
बाबुराम र प्रचण्डहरूले तपाईँहरूलाई थुनाउन पनि एक खालको भूमिका खेल्नु भएछ भन्ने बुझाइ पनि रह्यो तपाईँहरूको पछि त्यो।
होइन। त्यो त प्रश्न त गरिराखेको थिएँ म। यहाँबाट छुटेर आइसकेपछि दिल्लीमा एउटा ठुलो प्रेस कन्फरेन्स चाहिँ भएको थियो, त्यहाँ दिल्ली प्रेस क्लबले आयोजना गरेको थियो। त्यतिखेर मलाई CNN, बीबीसीहरूले नि सोधेका थिए, यस्तो यस्तो नि चर्चा छ नि तपाईँहरूलाई चाहिँ नि प्रचण्ड र बाबुरामले थुनाए भन्ने तपाईँलाई कस्तो लाग्छ भनेर धेरैले सोधेका थिए। त्यतिखेर पार्टी एउटै थियो। मैले भनेको थिएँ यो अहिले म भन्न सक्दिनँ, यो कुरा मलाई सामान्यतया हुँदैन होइन भन्ने लाग्छ, तर अब म पनि अब अध्ययन गरौँ, म लामो समय जेलभित्र बसेँ, त्यसो हुनाले चाहिँ नि भनेर चाहिँ मैले भनेको थिएँ त्यहाँ होइन। यो कुरो त बाहिरै आएको थियो नि, अहिले पनि यो कुरा बारम्बार चर्चा चल्ने गर्छ। किनभने चुनमाङ बैठकमा चाहिँ नि हामी दुईजनाको अनुपस्थितिमा जुन पार्टीको जुन चेन्ज भयो, लाइन उल्टियो, लोकतान्त्रिक गणतन्त्रको पक्षमा जुन पार्टी गयो जनगणतन्त्र छाडेर, त्यो पनि अर्को ठुलो धोका हो नि पार्टीलाई, त्यो जनतालाई पनि हो पार्टीलाई पनि हो। त्यसकारण चाहिँ तपाईँले भने जस्तो चाहिँ जनता चाहिँ एकातिर चाहिँ त्यस्तो गराउने काख गर्ने, आफू चाहिँ त्यसो काखमा लुटुपुटु गर्ने भन्ने सम्पूर्ण पार्टीको हकमा यो चिज लागू हुँदैन।
केही व्यक्तिहरूका हकमा, केही नेताका हकमा लागू हुन्छ त्यसो भए, होइन?
हो, केही पार्टीले त्यस्तो गरेको त खण्डन त हामीले गरेका छौँ। मैले किताबै लेखेको छु त, विश्वासघात र गद्दारी भयो भनेर, त्यो त कुनै लुकेको कुरो होइन नि। त्यसो हुनाले त्यो भयो, त्यो त्यस्तो सामान्यतया हुँदैन। त्यसको चाहिँ पीडा अहिले सबै जनताले पनि हामीले नि भोगिरहेका छौँ नि। किन त्यो धोका नभएर सही ढङ्गले चाहिँ जनयुद्ध सफल भइदिएको भए त देश त एकातिर जान्थ्यो होला नि।
त्यति बेला त्यो युद्धको कुरा गर्दाखेरि पनि अलिकति लामो भयो कुराकानी, यद्यपि अलिकति खुलेर कुराकानी गरौँ भन्ने लागेर। त्यति बेला त्यो युद्ध चलिरहँदाखेरि पनि तपाईँहरूका तर्फबाट, जुन तपाईँहरूका तर्फबाट भनौँ या राज्यका तर्फबाट त्यति बेला हुन्छ नि गम्भीर खालका त्यो मानवाधिकार उल्लङ्घनका घटनाहरू पनि भए प्रशस्तै, होइन? त्यो सबै यसो त्यो फ्ल्यासब्याकतिर यसो जाँदाखेरि चाहिँ कता कता गल्ती पनि गरियो है त्यति बेला भन्ने खालको महसुस हुन्छ कि हुँदैन तपाईँहरूलाई?
त्यो चाहिँ हो, गल्ती भयो भनेर त सबै हामीले हाम्रो तर्फबाट नै भयो होला। कतिपय घटनाहरू पार्टीले नचाहेको पनि घटनाहरू पनि घटे, चितवनको घटना भयो, त्यो थाहै छैन योजना कसले कहाँबाट बनायो भन्ने, त्यस्ता त्यस्ताहरू घटनाहरू पनि हुनु चाहिँ दुःखद पक्ष हो। त्यो त त्यो दुःखद पक्ष भएको कुरालाई त हाम्रो सोझो स्वीकार गर्ने कुरा हो नि।
जस्तो पश्चातापको अनुभूति हुन्छ कि हुँदैन? मैले त्यो सोधेको। जस्तो मैले यति बेला उठेका आवाजहरू कि माओवादी युद्धका विषयमा, अब त्यो जनयुद्ध नै हो कि होइन भन्ने विषय पनि यति बेला त्यो भन्छन्, हुन्छ नि, त्यो जनयुद्ध भन्ने एकातिर, अर्कातिर होइन त्यो हिंसा भन्ने, त्यो संसदमा नै त्यो ढङ्गले पनि बहस चल्यो, होइन? जस्तो क्रियापुत्रीहरूको हत्याको कुरा भयो या भनौँ शिक्षकहरूको हत्याको कुरा भयो, यी र यस्ता कुराहरू यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यति बेलाका प्रति हुन्छ नि युद्धका प्रति चाहिँ पश्चातापको अनुभूति हुन्छ कि हुँदैन? मैले यहाँहरूको मात्रै कुरा गरिनँ, जस्तो राज्यका तर्फबाट पनि तिर त्यस्ता कैयन घटनाहरू भए होलान्, त्यसले पश्चातापको अनुभूति हुन्छ कि हुँदैन?
त्यो पश्चाताप भन्ने चाहिँ किन हुँदैन भने त्यो त जानी बुझेर गरेको युद्ध हो नि त्यो। त्यो चाहिँ
युद्ध हो, तर निशस्त्रहरू लाई जुन मर्ने अवस्थामा, मार्ने अवस्थामा जो पुगियो नि हो, त्यसका प्रति चाहिँ युद्ध भनेको त हतियारधारीका बिचमा होला, या भनौँ कतिपयले के भन्छन् भने त्यति बेला तपाईँहरूको आँखाले जसलाई सामन्ती देखियो हुन्छ नि, एक ढङ्गले भन्दा जसले मिठो मसिनो खान सक्ने अवस्थामा भएकाहरूलाई गाउँघरतिर जसरी सामन्ती देखियो, तिनीहरूको जसरी सफाया गर्ने काम भयो हो, त्यसलाई हेर्दा त त्यही ढङ्गको सोच यति बेला हुन्थ्यो भनेदेखि त त्यति बेला युद्धमा रहेका र यति बेलाको जुन जीवनशैली माओवादी नेताहरूले जो व्यतीत गरिरहेछन् यी धेरैको सफाया हुन्थ्यो होला भनेर पनि भन्छन् कि यसरी पनि त्यो प्रश्नहरू आउन थाले यति बेला।
अब अहिले विरोधमा त अब आउने कुरा भइहाले, तर चाहिँ जनयुद्ध भनेको चाहिँ कुनै व्यक्तिका विरुद्ध लक्षित पनि थिएन, त्यो त एउटा सिद्धान्तमा आधारित थियो। जनयुद्ध भनेको त एउटा सिद्धान्त हो, यो क्रान्तिको एउटा तरिका हो। त्यो चाहिँ परिवर्तन, आमूल परिवर्तन गर्नको निम्ति गरिएको हो। त्यहाँ कहीँ चाहिँ भयो होला मिस्टेक त भयो भने कसैको युद्धमा मिस्टेक हुँदा कसैको ज्यानै जान्छ, दुर्भाग्यपूर्ण घटना हुन्छ त्यो।
त्यस्तो त हामीले बचाउन खोज्ने कुरा भइहाल्यो यसो त। अब अहिले चाहिँ जनयुद्धै सुरु गर्न पश्चातापै गरेर मैले गर्नुपर्ने त्यस्तो चाहिँ खालको चाहिँ घटना त्यो हो जस्तो लाग्दैन होइन।
त्यति बेलाका घटना विशेषमा चाहिँ पश्चातापको अनुभूति हुन्छ भनेर सोधेँ मैले।
त्यो त हामीले त गल्ती जो भयो, गल्तीको त्यहाँ हाम्रै उसबाट चाहिँ जुन गल्ती भयो त्यसले गर्दाखेरि जुन क्षति भयो त्यो क्षतिप्रति त हामी त दुःख व्यक्त बारम्बार गरेका छौँ। अहिले पनि त्यस्तो त दुःख लाग्छ, किनभनेदेखि त्यस्तो चाहिँ क्षति चाहिँ हुनु हुँदैन थियो, हामीले त्यो गर्न खोजेका थिएनौँ। तर अब युद्धमा चाहिँ हाम्रा कैयौँ युवाहरू चाहिँ त्यसरी चाहिँ मारिए बिना कारणले, त्यो चाहिँ के भयो त फेरि, त्यो चाहिँ भएन त भन्दाखेरि त्यो पनि भयो। दुवै पक्षमा चाहिँ त्यस्ता खालका थोरै घटनाहरू चाहिँ भए, तर चाहिँ अब त्यसलाई चाहिँ हामीले त्यही रूपमा नै लिनुपर्छ, किनभने क्रान्तिको एउटा साधनको रूपमा।
अब हजुर, अब के होला भन्ने विषयमा एकैछिन कुरा गरौँ है त। अहिले जो अघि मैले पृष्ठभूमिमा भने यति बेला राज संस्था पक्षधरहरूका प्रदर्शनहरूले तीव्रता पाउन थालेका छन्। जो अहिलेको व्यवस्था पक्षधरहरू जो हुनुहुन्छ उहाँहरूले गद्दीन राजा ज्ञानेन्द्र शाहका प्रति, पूर्व राजाका प्रति चर्का प्रकारका चेतावनीहरू दिइरहनु भएको छ। अबको परिस्थिति के देख्नुहुन्छ? कतिपयले देश मुठभेडतर्फ फेरि अघि बढ्यो भनेर भन्छन्, कतिपयले होइन राज संस्था फर्किन्छ भन्छन्, कतिपयले के भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ, के होला अब?
अब यो नेपालमा तिनवटा प्रकारका राजनीतिक धारहरू छन् यतिखेर। अघि पनि मैले थोरै भनेको थिएँ, तर हामी अन्त्य प्रसङ्गमा गयौँ। एउटा धार के हो भने यथास्थितिवादी धार हो। अहिले राजतन्त्र पनि छैन, अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र आएको छ। यही व्यवस्था नै स्थायी गराउनुपर्छ, यसैले नै नेपाललाई उन्नतितिर लैजान्छ, राष्ट्रिय स्वाधीनता नि यसैले बचाउँछ, सबै कुरो यही नै हो। जनयुद्ध पनि यसैको लागि गरिएको थियो, 62-63को जनआन्दोलन पनि यसैको लागि भएको थियो, त्यसको परिणाम यो सबै आएको हो। त्यस कारण यसलाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने एउटा धार, जो सत्ता र प्रतिपक्षमा भएका पार्टीहरूले त्यो धारको प्रतिनिधित्व गरिरहेका छन्। अर्को चाहिँ यो चाहिँ हेरियो, गणतन्त्र आएको पनि हेरियो, अब धेरै वर्ष भइसक्यो, तर लगभग 2 दशक हुन लाग्यो, खोइ त के गर्यो त? त्यतिखेर राजतन्त्रले अरू योभन्दा राम्रो गरेको थियो, त्यसकारण चाहिँ राजतन्त्र फर्काउनुपर्छ, अब यो गणतन्त्रले हुँदैन भन्ने एक थरी छन्। भने हामी चाहिँ के भनेका छौँ भने यो जनगणतन्त्र भन्ने चाहिँ व्यवस्थाको लागि हामी लडेको हो, तर आयो ल्याइयो के भनेदेखि लोकतान्त्रिक गणतन्त्र ल्याइयो र यही हो हामीले गरेको भनेर चाहिँ भनेको भनै गरियो। मिडिया पनि त्यसैतिर दगुर्यो अब, किनभने जनतामा चाहिँ के को निम्ति जनयुद्ध गरिएको थियो भन्नेमै भ्रम हुन थाल्यो अब। त्यसकारण चाहिँ अब हाम्रो चाहिँ कुरा के हो भने हामीले पहिले यो कुरो बुझाउनु पर्यो। हामीले यो जनयुद्ध के को लागि लडिएको थियो, माओवादीले खोजेको यस्तै खालको चाहिँ नि गणतन्त्र हो कि अर्को खालको गणतन्त्र हो। पहिला चाहिँ मिडियासँग पनि हाम्रो अनुरोध चाहिँ के हुन्छ भने यो कुरो भन्ने नि, त्यो राम्रो नराम्रो के हो भन्ने कुराको जवाफदेही त हामी हुन्छौँ, त्यो मिडिया हुनुपर्ने कुरा भएन, तर जे हो त्यो कुरो त भनिदिनु पऱ्यो नि। हाम्रो कुरा नै गइरहेको छैन अहिले मिडियामा। त्यस हुनाले चाहिँ एउटा धार चाहिँ यो छ। अब हाम्रो विचारले चाहिँ के हो त भने जुन धार चाहिँ स्थापित हुनुपर्ने हो नेपालमा, त्यो चाहिँ धार स्थापित हुन पाएन, विभिन्न कारणले पाएन, र अब दुईटाको पक्ष चाहिँ नि अहिले चाहिँ नि दुई पक्ष भयो जस्तो देखिया छ।
एक हिसाबले भन्दा तपाईँहरू कमजोर हुनुहुन्छ होइन? तपाईँहरूको जो विचार हो, तपाईँहरूको जुन धार हो, त्यो धार त्यति सशक्त बनेको छैन।
ठिक
अरू जो दुईवटा धारको कुरा गर्नुभयो ती धारहरू सशक्त जस्ता देखिन्छन् कि एकातिर राज संस्थाको आवाज पनि बिस्तारै बिस्तारै त्यो बुलन्द हुँदै गए जस्तो देखिन्छ। अर्को सत्तापक्ष या प्रतिपक्ष जो संसदमा रहेका दलहरू यो व्यवस्था जोगाउनका लागि हामी एक ठाउँमा हुनुपर्छ भनेर पनि भनिरहेको देखिन्छ। तर उनीहरूका बिचमा पनि फेरि आरोप प्रत्यारोप, यो राजालाई उचाल्ने त तैँले हो नि त भन्ने एका थरी, अर्का थरीले होइन तैँले हो नि त, यो अवस्था त तैँले गर्दा आएको नि त भन्ने प्रकारका आशयहरू त्यसरी व्यक्त भइरहेका छन्। हो, यस्तो अवस्थामा नि अब के चाहिँ होला, यहाँलाई के लाग्छ भन्ने कुरा मैले गरेँ। यहाँहरूको विचार यसो हुनुपर्छ भन्ने एउटा भयो होइन, तर अहिलेको परिस्थितिलाई हेर्दाखेरि के हुन सक्छ?
हो, अलिकति राजतन्त्रवादीहरू अलिकति अनुकूल परिस्थिति बन्दै गएको भन्ने उनीहरूलाई फिल भएको छ। अनि त्यहाँबाट ज्ञानेन्द्र पनि अलिक खुलेरै चाहिँ आए अस्तिको गर्दाखेरि, अलि उनी विश्वासिलो ढङ्गले उनले चाहिँ सायद सम्बोधन गरे त्यो पक्षलाई।
भनेपछि त्यसले गर्दाखेरि उनीहरूलाई भरोसा बढेको होला जस्तो लाग्छ। र उनीहरू चाहिँ के भने उनीहरूले अब शक्तिको प्रयोग गर्छन्। अब हुँदाहुँदै अब अलिअलि सुरु त भइसक्यो, अब मिडियालाई कन्ट्रोल गर्ने, किनभने मिडियाले त अब जनमत त मिडियाबाट सृष्टि हुने हो। त्यस कारण उनीहरूले मिडियालाई कन्ट्रोल गर्नको निम्ति अब प्रतिबन्ध लगाइदिने, 50 लाखसम्म जरिवाना गरिदिने। अनि त्यो पत्रकार त अब बिचरा उसको जिन्दगी नै जेलमा जाने भइहाल्यो। 50 लाख त सामान्य पत्रकारले कताबाट ल्याएर ती जेलबाट धरोटी राखेर निक्लिने त्यो सम्भावना भएन। भनेपछि अब यो चाहिँ के हुन्छ भने यो लम्बिने प्रक्रियातिर जान बढी सम्भावना देख्छु म। किनभने अब दमन गर्न थाल्यो, मिडियालाई पनि उ गर्यो। अहिले त मिडियाले चाहिँ सरकार पक्षकै बढी चाहिँ ऊ गरिरहेको, वकालत गरे जस्तो लाग्छ। मिडिया चाहिँ अहिले चाहिँ संस्थापन पक्षतिर अथवा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रतिरै बढी झुकाव राखेको बढी लाग्छ, विभिन्न कारणले होला होइन। तर चाहिँ अब चाहिँ परिस्थिति चेन्ज हुने सम्भावना छ, किनभने मिडियामाथि पनि दमन गर्यो भने त मिडियाले त विरोध गर्नु पऱ्यो नि त। अब यो त अन्यायपूर्ण भयो भन्ने कुरा आयो। यस्तै यस्तै गरेर चाहिँ असन्तोष बढ्दै जाने, आन्दोलन उठ्दै जाने हो भनेदेखि यसले चाहिँ के हुन्छ भने यो यथास्थितिवादीहरूलाई कमजोर बनाउँछ। अब हाम्रो कुरा गर्दाखेरि तपाईँले भनेको कुरा आंशिक रूपले सत्य के हो भने हाम्रो चाहिँ शक्ति चाहिँ त्यति पुगेन होइन, हामीले चाहिँ हस्तक्षेप गरिहाल्न चाहिँ शक्ति हाम्रो पुगेन। त्यस हुनाले हामी त्यही शक्ति सञ्चय गर्नेमा छौँ, किनभने शक्ति पुगेन। अब कसैको पछाडि लागेर हिँड्नेमा हामी छैनौँ। अब राजतन्त्र फर्काउनु पर्यो भनेर
भनेको त्यो जो दुई धार हो त्यो दुई धारका पछि लाग्दैनौँ हामी।
पछि लाग्दैनौँ, हामी दुई धारको पछि लाग्दैनौँ। हाम्रो तेस्रो धार छ, तेस्रो धारलाई हामीले स्थापित गराउँछौँ। र अब कति समय लाग्ला, अब समय अलि बढी लाग्ने हो,
तर अब जस्तो यस्तो परिस्थिति आयो भनेदेखि त एउटा धार त समात्नु पर्ला नि होइन। मैले के सोध्न खोजेँ भने जस्तो राज संस्था पक्षधरहरूको आन्दोलन एकदमै चर्किँदै गयो भने तपाईँहरू त राज संस्था पक्षधर होइन, तपाईँहरू त राजा चाहनुहुन्न, राज संस्था चाहनुहुन्न हो। त्यति बेला राज संस्था फर्कन नदिनका लागि भए पनि तपाईँहरूले त्यो अर्को धार जो सत्ता पक्ष या प्रतिपक्ष संसदमा रहेकाहरूको त्यो पक्षधरता त लिनु पर्ला नि होइन।
पर्दैन, किन पर्ने त्यो
अनि उनीहरूको सङ्घर्ष जो चलिरहँदा मानिलिउँ राज संस्था पक्षधरहरू हावी भए भनेदेखि त फेरि राज संस्था फर्किने भयो हो। त्यो अवस्थामा के गर्नुहुन्छ त?
होइन। राज संस्था फर्किन्छ कि त्यहाँबाट रहन्छ भन्ने कुरामा हामीले अहिले नै त्यो विषयमा एउटा पक्षमा उभिने कुरा आउँदैन। मैले त भनिहालेँ, हामी दुइटै पक्षमा उभिनौँ, किन हाम्रै पक्ष छ नि, हाम्रो त आफ्नै लाइन छ भने हाम्रै लाइनै लैजान्छौँ नि।
परिस्थिति कसरी डेभलप हुन्छ त्यति बेला गर्ने निर्णय त्यो भयो होइन।
हो, त्यो त त्यतिखेर होला। तर देखिन्छ के भनेदेखि राजतन्त्रको फर्काउनु पर्छ भन्ने चाहिँ जुन आवाज हो अहिले अलि त्यो प्रखर नै भएको छ, अलि धेरैले त्यो कुरो उठाउन थालेका, त्यो कुरा चाहिँ सत्य हो। त्यसले चाहिँ के देखिन्छ भने यो सङ्घर्ष अलि लम्बियो भन्ने मात्रै देखिन्छ मेरो विचारले। यो सङ्घर्ष चाहिँ अलिकति लम्बियो, तर यो सिद्धिन्छ, अब सिद्धिनै आँट्यो भन्ने चाहिँ लाग्दैन। किनभने अब चाहिँ राजतन्त्र फर्किहाल्यो, अब यो लडाइँ सकियो, अब यो चाहिँ यथास्थितिवादीहरू अब को को चाहिँ लाग्लान् फेरि वक्तव्य दिएर आइहाल्यो भने के गर्लान् त्यो बेग्लैतिर होला। तर चाहिँ अब राजतन्त्र चाहिँ आयो भन्ने स्थिति होइन अहिले। तर फेरि के भने अब राजतन्त्रले चाहिँ चुपै लागेर बस्ने भयो पहिलेकै अवस्थातिर, अब त्यो चाहिँ केही पनि गर्न सक्दैनन् उनीहरूले भन्ने कुरो पनि भएन। अब उनीहरू पनि आफ्नो शक्ति अब सञ्चय गर्दै जाने म पुगेँ। हाम्रो कुरा चाहिँ के हो त भने हाम्रो आफ्नै लाइन छ। फेरि यदि राजतन्त्र फर्किएर पनि समस्याको समाधान हुँदैन, फर्केन र यही व्यवस्था भयो भने समस्याको समाधान भएको छैन। समस्या समाधान गर्नको निम्ति जनगणतन्त्रको लागि
तपाईँहरूले त जनगणतन्त्र भनेर भनिराख्नु भएको छ र त्यसका लागि साथ दिन तपाईँहरूले आग्रह गरिरहनु भएको छ जनतालाई।
हो आग्रह गर्छौँ हामी, त्यही हो।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। जस्तो तपाईँले भनेका जो यथास्थितिवादीहरू हुन् नि, तीमध्ये जस्तो ल नेकपा एमाले र माओवादी केन्द्रको कुरा गर्ने हो भनेदेखि या नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि उनीहरू एकले अर्कालाई आरोप लगाइरहेछन् कि त्यो मौका पर्दाका बखतमा यो चाहिँ राज संस्था पक्षधर हुन सक्छ या राजाको एजेन्डाले बोक्न सक्छ, यसको रुचि नै होइन नि गणतन्त्र भनेर एउटाले अर्कोलाई भन्दैन, या होइन यो प्रस्ताव दरबारमा पुर्याउने को थियो भनेर भन्ने, उनीहरूका बिचको जुन यो प्रकारको टकराव देखिन्छ नि, तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन उनीहरूले नै राज संस्थाको एजेन्डा नबोक्दिने पो हुन् कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
प्रष्टसँग भन्दा एमाले भनौँ या माओवादीले या काङ्ग्रेसले कता कता दिनहरू बित्दै जाँदा राज संस्थाको एजेन्डा कसले चाहिँ पहिला बोक्ने भन्ने प्रकारको त्यो प्रतिस्पर्धा पो चल्छ कि यिनीहरूका बिचमा, अनुकूल त्यो माहौल मात्रै हेरिरहेको छन् कि यिनीहरूले भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अब टेस्टमै छन् उनीहरू, अहिले नै म भन्न सक्दिनँ अब कुन कुन पात्र निक्लिन्छन्, के निक्लिन्छन्। अघि तपाईँले शेखर कोइरालाको कुरा गरिहाल्नुभयो, मैले पनि पढेको थिएँ। म चाहिँ पूर्व राजा भन्दिनँ, राजा नै भन्छु भनेको। त्यसको चाहिँ उयो विषय प्रसङ्गले अर्को अर्थ नलागेमा के हुने हो त्यो भनाइको अर्थ के हो, यो त्यो प्रश्न पनि उठिरहला। अब भनेपछि मैले के अघि पनि भने, मलाई अहिले लाग्ने पनि त्यही हो, यो लम्बियो। अब शेखरले बोलेको कुरा पनि टिका टिप्पणी होला, अब काङ्ग्रेसमा पनि होला। अब प्रखर चाहिँ नि गणतन्त्रवादीहरूले भन्लान् तिमीले किन कसरी राजा देख्यौ, तिमीले गइसकेको राजालाई फेरि अहिले तिमीले कसरी राजा भन्छौ त पनि भन्लान्। भनेपछि के हो भने यो उनीहरूको सङ्घर्ष पनि अब लम्बियो, अब लम्बियो। र यो दौरानमा चाहिँ अब हरेक पात्रहरू, राजनीतिक नेताहरू सबै टेस्टमा छन्, होइन? कोही लुकेर बसेका छन् भनेदेखि अब मुसाहरू चाहिँ डुलो पारेर भित्र बसेका छन् भने पानी लगाइदिएपछि त के हुन्छ भने मुसाहरू जम्मै बाहिर निक्लिन्छन्। त्यस कारण चाहिँ त्यो काम चाहिँ गर्ने हो कि उसले को कस्तो हुने हुन् भन्ने कुरा चाहिँ अब चाहिँ त्यो प्रश्न हुँदै जाने अवस्था चाहिँ आएको छ। र हामी चाहिँ आफ्नै यही बेलामा चाहिँ यो दुइटैले हुँदैन, यसले गर्नुपर्छ भनेर जनगणतन्त्रको लाइनलाई, धारालाई हामीले अगाडि बढाउँछौँ र हामी त अभियान पनि त्यसैको लागि चलाउँछौँ। अब यही हो हाम्रो अहिलेको।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले जुन समय दिनुभयो हामीलाई, यसका लागि आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
ल, यहाँलाई धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।